मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि सेयर बजारको जानकारी, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित हामी मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर र बजार अवस्था पनि लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। बुधबार ओह्रालो लागेको सेयर बजार साताको अन्तिम सेयर कारोबार हुने दिन बिहिबार पनि सामान्य अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 1.78 अङ्कले घटेर 1823.05 बिन्दुमा बन्द भएको छ। बिहिबार होटल, विकास बैंक, हाइड्रो पावर र बीमा समूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, फाइनान्स र अन्य समूहको सेयर मूल्य घटेको छ। कुल 152 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 50 करोड 3,26,496 रुपियाँको टर्नओभर भएको छ। यसअघि बुधबार नेप्से परिसूचक 9.97 अङ्कले घटेर नेप्से 1824.83 बिन्दुमा बन्द भएको थियो। समग्रमा कस्तो रह्यो त बिहिबारको सेयर बजार? यसको लागि हामी एसियन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 26मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
मार्केटमा अब बुक क्लोजको टाइम धमाधम आइरहेको छ। हरेक कम्पनीहरूले आफ्नो एउटा चाहिँ सेयर होल्डरहरूलाई दिने बोनस डिभिडेन्डहरू अब आउने क्रम चाहिँ जारी छ। त्यसले गर्दा इन्भेस्टरहरूलाई आकर्षण यसै पनि जारी छ। र त्यो सँगसँगै अहिले एउटा चाहिँ अब अर्को एउटा ट्रेन्ड के चलिरहेको छ भने नयाँ इन्भेस्टरहरू चाहिँ तीव्र रूपमा बजारमा आउने क्रम जारी छ। त्यसलाई चाहिँ अब के केले सहयोग गरिरहेछ भने एउटा कुरो टेक्नोलोजी, अहिले जुन किसिमको अब सिडिएस सिस्टम आयो त्यसले गर्दा हरेक इन्भेस्टरहरू आफ्नो मोबाइलमै अब स्टक मार्केटको बारेमा चाहिँ अब आफूले इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। अर्को कुरो अब जुन किसिमको मिडियाहरू पनि अब एउटा स्टक मार्केटप्रति अहिले अब पोजिटिभ नै हुनुहुन्छ, त्यसले गर्दा पनि अब स्टक मार्केटमा मान्छेहरू आइरहेछन्। अर्को कुरो अब एउटा के छ भने अरू कुनै पनि लगानीको सेक्टर नभएका हुनाले पनि अहिले अधिकांश मान्छेहरू स्टक मार्केटमा आइरहेको हुनाले गर्दाखेरि डिमान्ड साइड चाहिँ फेरि अहिले बढेर गएको हुनाले अहिले फेरि मार्केट चाहिँ त्यो 200 इन्डेक्स घटेर पनि प्लस हुनुको कारण चाहिँ तिनै कारणहरू हो जस्तो हामीलाई लाग्छ। दसैँ तिहारको बेलामा मार्केट डाउन जान्छ, तर त्यो होइन। अहिले तपाईँको चाहिँ अब सेयर बेचेर खसी किन्नुपर्छ भन्ने मेन्टालिटीका इन्भेस्टरहरू हुनुहुन्न। उहाँहरूले तपाईँको एउटा छुट्टै आफ्नो अब पोर्टफोलियो म्यानेज गरेर कतिपय अब लोनमै हुन्छ कि अथवा कतिपय आफ्नो सेभिङकै पैसाहरू हुन्छ कि स्टक मार्केटको लागि तपाईँको त्यो खर्च गर्ने किसिमले भन्दा पनि एउटा रिटर्न आउने किसिमले इन्भेस्टरहरू मार्केटमा एउटा सचेत ढङ्गले लागेको हुनाले दसैँ तिहारको प्रभाव खासै नपर्ला। माफियाको कुराहरू आउँदै गर्दाखेरि कमर्सियल ब्याङ्कमा सप्लाई आएको थियो। अब आफ्नो इन्ट्रेस्टले काम गर्ने एउटा नियामक निकायका अब साथीहरू पनि अब के छ भने कुनै पनि कम्पनीको पोलिसी लेभलमा बसेका साथीहरूले जुन किसिमको आफ्नो इन्फर्मेसनहरू हुन्छ एउटा चाहिँ कर्पोरेट ढङ्गले त्यो चाहिँ अब त्यही रूपमा त्यही इज्जतका साथ तपाईँको बजारमा कुन बेला लाने कुन बेला नलाने भन्ने किसिमको हाम्रो कर्पोरेट कल्चर हाइली भएको भए चाहिँ यस्ता कुराहरू हुन्थेन। अब अथवा लङ टर्म हाम्रो चाहिँ कुनै पनि पोलिसी चाहिँ अब टिक्ने खालको भएको भए चाहिँ यस्तो कुरो हुने थिएन। सरले अहिले कमर्सियल ब्याङ्कलाई भने पनि तपाईँको योभन्दा अगाडि अर्को उदाहरण के दिन सकिन्छ भने माइक्रो फाइनेन्स पनि त्यस्तै भएको थियो। अब नियामक निकायमा बसेका आधिकारिक मान्छेहरूबाटै एक दुई हप्ता अगाडि चाहिँ माइक्रो फाइनेन्सको क्यापिटल बढाउनुपर्छ, हामीले मोनिटरी पोलिसीभन्दा अगाडि त्यो कुरो ल्याउँछौँ भन्ने किसिमको तपाईँको चाहिँ अब सूचना मार्केटमा दिनुभयो। तत्कालै त्यस पछाडि भएको मोनिटरी पोलिसी जुन आयो त्यसमा चाहिँ फेरि त्यसलाई कस्ने काम गरियो। त्यसले गर्दाखेरि अब के बोल्ने, कुन पोलिसीहरू लाने, कुन पोलिसी लाँदा चाहिँ पब्लिकमा कस्तो असर हुन्छ भन्ने किसिमको समग्र तपाईँको एउटा चाहिँ भिजनमा स्थिरता नभएको कारणले गर्दाखेरि कहिले ब्याङ्किङ, कहिले इन्सुरेन्स, कहिले चाहिँ लघुवित्त अप डाउन हुनुको कारणहरू यिनै हुन्। इन्सुरेन्सको पनि आजभन्दा 2-4 वर्ष अगाडिबाटै क्यापिटलको कुराहरू आएको छ, तर तपाईँको अहिलेसम्म त्यो कुरो एउटा चाहिँ त्यसले चाहिँ क्रिस्टल रूपमा चाहिँ त्यसले आकार लिन सकेको छैन। ती कारणहरूले गर्दाखेरि कमसेकम पोलिसीमा स्थिरता भइदियो भने फेरबदल आउँथ्यो होला।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले चितवनको नारायणगढ स्थित लाइन्स चोकमा रहेको तरकारी तथा फलफुल बजारको अवस्थाबारे चर्चा गर्दैछौँ। यो बजारमा स्थानीय उत्पादनकै बाहुल्यता रहेको छ। यो बजारमा चितवनका विभिन्न स्थानका किसानले उत्पादन गरेको काउली, गाजर, बरेला लगायत अन्य तरकारी बिक्रीका लागि आउने गर्छ। तरकारी उत्पादनमा आत्मनिर्भर मात्र नभई निर्यात गर्न समेत सफल भएका चितवनका किसानले यो बजारबाट ठूलो लाभ लिन पाएका छन्। यहाँका किसानले उत्पादन गरेको तरकारी हेटौँडा, मोगलिन, मलेखु, काठमाडौँ, पोखरा लगायतका सहरसम्म पुग्ने गरेको छ। कस्तो छ त चितवनमा तरकारी फलफुलको बजार अवस्था, हेरौँ अब क्रममा।
चितवनमा पनि अफसिजनका तरकारीहरू पनि उत्पादन हुने सम्भावना धेरै छ, प्रचुर मात्रामा छ। तर के छ भने राज्य स्तरबाट पनि किसानलाई अलिकति प्रोत्साहन गर्ने, राज्य स्तरबाट सहयोग गर्ने, टनेल हाउसहरूको अवधारणा लिएर आउने, किसानलाई पनि राज्यको तर्फबाट केही मात्रामा भए पनि सहयोग गर्ने, किसानको पनि लगानी राज्यको पनि लगानी गरेर टनेल हाउस जुन बर्सातको समयमा अत्याधिक पानीहरू पर्छ त्यो बेलामा पानीबाट बचाउनको लागि राज्यको तर्फबाट पनि केही सुविधाहरू, केही सहुलियतहरू किसानले पाए भने त्यसमा पनि किसानहरू अग्रसर हुन्छन्। तर त्यो अहिलेसम्म राज्यबाट पनि किसानलाई कुनै पनि सहुलियतहरू नभएको र किसानले पनि आफ्नो लगानीमा उत्पादन गर्नुपर्ने, समयमा मल बिउहरू नपाउने, बजारको पनि त्यतिकै समस्या आदि इत्यादि सम्पूर्ण समस्या छ। फलफुल तरकारीमा रेटमा एकरूपता नहुनाको कारण चाहिँ फलफुल तरकारीहरू एकै क्वालिटीको नआउने, धेरै किसानहरूको उत्पादन आफ्नो क्षेत्रमा उत्पादन, जस्तो अब धादिङबाट पनि त्यही आइटम आएको छ, मकवानपुरबाट पनि त्यही आइटम आएको छ, स्थानीय स्तर पनि त्यही आइटम उत्पादन भएको छ, त्यसै गरी इन्डियाबाट पनि त्यही एउटै उत्पादन आएको छ। भनेपछि सबै ठाउँका उत्पादनहरू बजारमा आइसकेपछि त्यहाँ क्वालिटीहरू फरक पर्छ, सबै ठाउँका क्वालिटीहरू एकनासका हुँदैन र क्वालिटीको आधारमा रेटहरू तलमाथि पर्न सक्छन्। जति पनि किसानहरूले आफ्नो उत्पादनलाई छिटो त्यसलाई बजारमा पुर्याउने र त्यसको साइजहरू बढाउने न्युमा विभिन्न किसिमका भिटामिनका नाममा विषादीहरू प्रयोग गरेको अत्याधिक हामीले पाएका छौँ। विगत 3 वर्ष अगाडि यहाँहरूलाई थाहा छ, कालीमाटीमा एउटा विषादी मापन यन्त्र भनेर कालीमाटीमा राखियो र त्यो कालीमाटीमा राखिसकेपछि कालीमाटी काठमाडौँ वरपर रहेका किसानहरू अलिकति सतर्क रहे र उहाँहरूले विषादीमा जति तरकारीमा विषादी प्रयोग गर्नुभएको थियो त्यसमा केही मात्रामा न्यूनीकरणहरू सुरु भयो। त्यसपछि हामीले पनि चितवनमा पनि प्रत्यक्ष रूपमा किसानहरूलाई हामीले एउटा भेला बोलाएर यो विषादी न्यूनीकरणसँग सम्बन्धित जनचेतनामूलक एउटा कार्यक्रमहरू पनि गऱ्यौँ, जसको कारणले गर्दा किसानहरू पनि अब यो विषादी प्रयोग गरिसकेपछि उपभोक्ता भनेको त दोस्रो दिन तेस्रो दिनमा असर पर्ला, प्रत्यक्ष त उनीहरू जसले विषादी प्रयोग गरिरहेको छ किसान स्वयं आफै प्रभावित हुन्छ। त्यो भएको हुनाले स्वयं तपाईँहरूकै आफ्नै स्वास्थ्यमाथि तपाईँहरूले खेलवाड गरिरहनु भएको छ, त्यसमाथि उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहनु भएको छ। त्यस कारणले गर्दा विषादी कम गर्नुहोस्, विषादीलाई न्यूनीकरण गर्नुहोस् र विषादी न्यूनीकरण गरेर उपभोक्ताप्रति एउटा स्वास्थ्यमा खेलवाड गर्ने कामलाई यस्तो क्रियाकलापहरू आजैबाट रोक्नुपर्छ भन्ने किसिमको हामीले काम गरिसकेपछि अहिलेमा 4-5 वर्षको अगाडिको पिरियड र अहिलेको पिरियडमा धेरै मात्रामा विषादीहरूमा न्यूनीकरण भएको छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य।
हामीसँग अझै पनि प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वाचमा स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज हामी तपाईँलाई बजाज कम्पनीका विभिन्न भेराइटीका बाइकहरू देखाउँदैछौँ। विशेष गरी सहरी क्षेत्रको लागि भनी लक्षित गरेर बजारमा ल्याइएको बजाज कम्पनीका बाइकहरू र यसको फिचर कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
2016को नाडो सोमा हामीले दुईवटा मोडलहरू यहाँ राखेका छौँ। तपाईँको एउटा मोडल चाहिँ बजाजको V15 छ, त्यसै गरी हाम्रो अर्को मोडल छ बजाजको एभेन्जर। अहिले तपाईँले देखिराख्नु भएको बाइक बजाजको V15 हो। यसको तपाईँको इन्जिन क्यापासिटी 150 सिसीको क्यापासिटी छ, फ्युल ट्याङ्क क्यापासिटी 13 लिटर्सको छ। यसको फ्युल एफिसियन्सी रेट तपाईँको काठमाडौँमा 40-42को रेन्ज छ। भनेपछि यो फ्युल एफिसियन्ट बाइक हो र प्राइस छ यसको 2,04,900। त्यो हिसाबले हेर्नुहुन्छ भने समग्रमा तपाईँको प्राइसिङ ओभरअल तपाईँको प्याकेज राम्रो प्याकेजको बाइक छ। यसमा तपाईँको दुईवटा कलर अप्सन छ हामीसँग, एउटा तपाईँको व्हाइटमा, त्यसपछि आएर ब्ल्याकमा। क्याफे रेसर सेगमेन्टको बाइक हो। यसमा तपाईँको स्टाइलको लागि सिङ्गल सिट दिएको छ। त्यसै गरी तपाईँको यो पछाडिको कभर डिट्याच पनि गर्न मिल्छ, सो that तपाईँ पछाडि एउटा एक्स्ट्रा राइडर पनि राखेर हिँड्न सक्नुहुन्छ। यो तपाईँको बेसिकल्ली लुक्सको लागि हो। यो सेगमेन्ट चाहिँ हाम्रो क्याफे रेसर सेगमेन्टमा आउँछ। क्याफे रेसर सेगमेन्टमा तपाईँको यो प्राइसिङमा यो बाइक भनेको एकदमै तपाईँको रिजनेबल रेट हो। अब तपाईँको नयाँ फिचरको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको हाम्रो बजाजको DTSI engine छ, यसमा डबल ट्विन स्पार्क प्लग छ, त्यो हाम्रो पेटेन्टै हो बजाजको। त्योभन्दा बाहेक यो सेगमेन्ट आफैमा डिफ्रेन्ट छ, किनकि तपाईँको यो प्राइसमा क्याफे रेसर मार्केटमा तपाईँले बाइक पाउनुहुन्न। एभेन्जर सेगमेन्टमा we have 3 different models starting from तपाईँको 150 सिसीदेखि 220 सिसीसम्म। 150 सिसी तपाईँले देखिराख्नु भएको बाइक, यसको तपाईँको इन्जिन क्यापासिटी 150 सिसीको छ। त्यसै गरी यसको फ्युल ट्याङ्क क्यापासिटी 14 लिटर्सको छ। यसको तपाईँको मार्केट प्राइस छ तपाईँको 2,54,900। त्यसै गरी हामीसँग तपाईँको 200 सिसीमा पनि दुईवटा मोडल छ। दुईवटा मोडलमा तपाईँको एउटा पहिलो मोडल चाहिँ हामीसँग तपाईँको क्रुज मोडल छ। यो तपाईँले देखिराख्नु भएको बाइक चाहिँ क्रुज मोडलको बाइक हो। यसको तपाईँको fuel tank capacity 14 litres, market price छ यसको 2,99,900। यो तपाईँको क्रुजरको लागि, लङ राइडको लागि बनेको बाइक हो। तपाईँले यो बाइक लिएर हाइवेजतिर जान सक्नुहुन्छ। र अर्को कुरा हाम्रो तपाईँको बजाजको पेटेन्ट DTSI trademark हाम्रो इन्जिन छ। यसमा एक्स्ट्रा फिचरको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको विन्डसिल्ड दिएको छ अगाडि, सो that तपाईँको हावाले राइडरको छाती प्रोटेक्ट गर्छ र प्लस तपाईँको रेनी सिजनमा पनि तपाईँको डिजिटल कन्सोल प्रोटेक्ट हुन्छ। र यसै गरी तपाईँको पछाडि एउटा ब्याकरेस्ट दिएको छ, त्यो चाहिँ तपाईँको पछाडि बस्ने राइडरको कम्फर्टको लागि हो।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार बढेको सुनको मूल्य बिहिबार भने स्थिर रहेको छ। जसअनुसार छापावाल सुन तोलाको 59,100 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसै गरी तेजाबी सुन 58,850 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी 890 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अबको क्रममा हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया समेत पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी बजार सम्बन्धी विविध जानकारीसहित आइतबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।